नमस्कार छ। आज हामीसँग हुनुहुन्छ दुर्गा समन। आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। भर्खरै हिजोको घटना हो, चाहिँ एकजना झाँक्री चाहिँ प्रकाशको चाहिँ दुर्घटना भएको छ। यो विषयमा, प्रकाश भुजेलको विषयमा उहाँले कसरी हेर्नुहुन्छ, दुर्घटना कसरी हेर्नुहुन्छ, यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
यो केसलाई तपाईँले कसरी हेर्नुभयो त सर? यो दुर्घटना भयो, भयानक भएको, एकजना बितेको देखिन्छ है, चाहिँ त्यसपछि उहाँले आत्मसमर्पण गरेको देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
दुर्घटना सबैको निम्ति अप्रिय नै हो। यसले मानसिक रूपमा पनि हामीलाई नराम्रै गर्छ। अब पैसाको कुरामा पनि हाम्रो धनजनको क्षति भयो, यसलाई हामीले अब राम्रो नमानौँ।
हजुर।
तर अब दुर्घटना भन्ने कुरा आफूले चाहेर हुने कुरा होइन, कुनै बेला अनायासै तपाईँको दुर्घटना हुन पुग्छ। अब झाँक्रीजीलाई जुन किसिमको आपत लागेको छ यो अत्यन्तै दुःखद कुरा हो। अझ भन्ने हो भने जो चाहिँ मरेर जानुभयो उहाँको फ्यामिलीलाई पनि ठुलै समस्या परेको छ। किन भन्दाखेरि
अब उनी अब सेलिब्रेटी देखिन्छ होइन, पछिल्लो समय मिडियामा छाउने, विवादमा पनि आइरहने, उहाँको परिघटना भनेर कहिले भागेर हिँडेको पनि उहाँको देखिन्छ, उहाँको दुई दुईवटा बिहेबारी भएको पनि देखिएको छ। अब उनी चाहिँ फेरि यस्तै घटना चाहिँ पहिला पनि घटेको भन्ने कुरो छ। यी प्रकाश भुजेल चाहिँ किन चाहिँ यसरी विवादमा तानिरहन्छ?
अब एउटा कुरो के भने ड्राइभिङ गर्दाखेरि अलिक
होस पुर्याउनु पर्थ्यो।
होस पुर्याउनु पर्छ र स्पिड हाँक्नु हुँदैन। पहिलो कुरो के भने
यो कसरी भयो होला सर? उनले चाहिँ यो ब्रेक लाउँदाखेरि एक्सिलेटर दबाए कि, एक्सिलेटर हुत्तै गयो कि, वा कन्ट्रोल भएन कि, उनी आत्तिए कि, के चाहिँ भएछ?
यो त्यो जुन एउटा कुरो के भने ब्रेक पनि उहाँको कन्ट्रोलमा रहेनछ। अब त्यहाँको परिवेश कस्तो थियो
रोड त ठुलो छ त्यो।
एकपल्ट हेर्नु पनि पर्छ। अर्को कुरो के भने त्यो एस्केलेटर र हाम्रो जुन ब्रेकको कन्ट्रोल जुन छ अनि चाहिँ स्पिड, यो यसको कम्बिनेसन चाहिँ मिलाउन सकेन भने प्रायः दुर्घटना भइहाल्छ। अहिले हेर्दाखेरि के भन्दाखेरि उहाँले जुन ठाउँबाट मोड्न चाहनुभएको, जुन ठाउँमा चाहिँ तपाईँको लान खोज्नुभएको त्यो ठाउँमा चाहिँ तपाईँको छिटो पुग्थ्यो। यसको अर्थ के भने त्यो एस्केलेटर पनि चाहिँ तपाईँको अलिकति बढी गयो, त्यसैले गर्दाखेरि दुर्घटना हुन पुग्यो।
फेरि हजुर, ओहो, कन्ट्रोल नियन्त्रित भएन, त्यस कारण चाहिँ त्यो भएछ घटना होइन?
हो, जुन ठाउँमा ब्रेक लगाउनु पर्ने थियो ब्रेक लगाउन पनि उहाँले भ्याउनु भएन, एस्केलेटर बढी भइदियो होइन, स्पिड बढी भइदियो र त्यो चिज चाहिँ तपाईँको उहाँले चाहिँ कन्ट्रोल गर्न सक्नु भएन।
अनि हजुर,
यसको अर्थ के हुन्छ भने यी गाडी स्पिडमै थियो।
हो पक्कै नै। अब यो एकजना चाहिँ श्रीमान श्रीमती रहेछ, उहाँको आफ्नो अस्पतालबाट फर्किँदै गर्दा श्रीमती उपचार गर्ने क्रममा आउने क्रममा यो घटना भयो। अनि यो घटनामा अब तत्कालीन उहाँको श्रीमान बित्यो, अब श्रीमती चाहिँ अहिले उपचार हुँदैछ। यस्तो दर्दनाक त्यहाँको मान्छेहरूले आन्दोलन पनि गरे त्यहाँ। तर उनी चाहिँ अब यस्तो एउटा चाहिँ आफूलाई चाहिँ झाँक्री भन्नुहुन्छ उहाँले होइन, त्यही झाँक्रीको काम गरिरहनु भएको छ। उहाँले चाहिँ फेरि भागेको देख्यो त्यहाँ।
होइन, यस्तो छ, अब भाग्दा पनि उहाँले मैले
अब बरु चाहिँ त्यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यो घाइतेहरूलाई चाहिँ केमा हालेर लगाउनुको साटो उनी चाहिँ आफ्नो ज्यान जोगाउनुलाई मलाई मान्छेले मार्छन्।
हो त्यही हो, हरेकलाई के हुन्छ भने आफ्नो ज्यानको माया हुन्छ। अब तिनीहरूलाई चाहिँ तपाईँको हस्पिटलमा पुर्याउने कुराहरू भनेको त्यहाँ अब अरू मान्छेहरू पनि जम्मा भयो होलान्, उनले गर्ने कुरा भइगयो।
हजुर।
तर त्यो जुन आक्रोशित भिडले चाहिँ मलाई फेरि चाहिँ ज्यान लिने काम हुन्छ भन्ने भएर नै उनी त्यहाँबाट भागे। तर पछाडि त आत्मसमर्पण
उनले बचाउन त किन लाएनन् सर? मान्छे बचाउनु पर्थ्यो नि त। उनले त अर्को ट्याक्सीमा हुन्छ कि एम्बुलेन्समा हो कि तुरन्त फोन गरेर त्यो चाहिँ अब चाहिँ व्यवस्थापन गर्नुपर्ने, अस्पताल लग्नुपर्ने, त्यो चाहिँ गरेको देखेन नि उनले। गैर जिम्मेवारीपूर्ण एक प्रकारले त आफूलाई झाँक्री एउटा गुरु भने जस्तो व्यक्तिले त कम्तीमा त त्यो गर्नु पर्थ्यो नि मानव बचाउने काम त।
होइन, तपाईँले भनेको एउटा सही हो, तर सबैजना मान्छे त्यस्तो हुँदैनन्। दुर्घटना भइसके पछाडि त्यहाँबाट भाग्नुदेखि बाहेक अर्को के हुन्छ? किनभने त्यो आक्रोशित भिडले त्यहाँ त तपाईँको कसैलाई रिस कन्ट्रोल गर्ने त्यो खालको सोचै हुँदैन। कसले गर्यो भनेर चाहिँ तपाईँको गाडी फुटाउनेदेखि लिएर मान्छे पिट्नेदेखि लिएर मान्छे मार्नेदेखि लिएर त्यहाँ कसैले कसैलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने अवस्थाहरू हुँदैन। त्यस कारण त्यो अवस्था आउनुभन्दा पहिले नै झाँक्री त्यहाँबाट भागेका हुन् होइन। तर पछाडि उनले चाहिँ तपाईँको अब कानुनले के भन्छ म त्यो मान्न तयार छु भनेर उनले आत्मसमर्पण गरे, त्यो एउटा इमान्दारिता देखाए त्यहाँनिर होइन। तर पहिलो कुरो के भने हामी भेहिकल ड्राइभ गर्ने मान्छेहरूले चाहे तपाईँको मोटरसाइकल होस्, चाहे साइकल होस्, चाहे गाडी जेसुकै होस्, अत्यन्तै कन्ट्रोलमा कुदाउनु पर्छ। पहिलो कन्ट्रोल र स्पिड बढी हाँक्नु हुँदैन। ठाउँ परिवेश तपाईँको खुल्ला ठाउँमा तपाईँले 50को लेभलमा हाँक्दा पनि केही हुँदैन, साँघुरो ठाउँमा पनि
त्यो त अब बढी थियो होला नि त,
त्यहाँ अब त्यो मलाई लाग्छ
ल्यान्ड क्रुजर गाडी हो होइन,
मान्छे नि मार्ने भनेपछि 40-50को हाराहारी थियो स्पिड।
त्योभन्दा बढी थियो सर, 80-90 हुनुपर्छ मेरो विचारले त।
80-90ले त क्षतविक्षत बनाउँछ होइन।
किन अब 40-50ले तपाईँले चाहिँ हामीले पनि कन्ट्रोल गर्न सकिन्छ बाइकहरू होइन, त्यति ऊ खासै हुन्न, लडिन्छ होला, तर त्यो चाहिँ हाई नै स्पिड नै हो। के उनले मादक पदार्थ कि सेवन गरे कि त्यस्तो केही भयो कि?
अहिलेसम्म त्यस्तो त आएको छैन, किनभने प्रहरीले पनि त्यसको इन्भेस्टिगेसन त गर्यो होला। यदि मादक पदार्थ खाएर चाहिँ उहाँले ड्राइभ गरेको हो भने उहाँलाई चाहिँ बढी नै धेरै खालका कसुरहरू लाग्छन्। तर उहाँ एउटा लाइसेन्स होल्डर भएर सामान्य तरिकाले चलाएको, त्यो चाहिँ मानवीय त्रुटिका कारणले गर्दाखेरि दुर्घटना भएको हो भने त्यसलाई चाहिँ तपाईँको ठिक ठिकै तरिकाले अब क्षतिपूर्ति त दिनै पर्यो। टेक्ने लट्ठी नि भाँचिए पछाडि अब त्यो परिवारलाई चाहिँ ठुलो आर्थिक सङ्कट लाग्छ, कमाउने मान्छे नि
उनी लाइभमा आएर चाहिँ मैले चाहिँ भयानक गल्ती गरेँ भन्ने पनि स्वीकारेका छन्।
त्यो स्वीकारेका छन् र त्यो एउटा राम्रो पक्ष हो र गर्नै पर्ने हुन्छ। त्यसकारण हामीले भेहिकल चलाउने व्यक्तिहरूले चाहिँ खेलाँची गर्न हुँदैन, आफ्नो भेहिकल हामीले अरूलाई दिनै हुँदैन होइन।
उनी आफैले चलाएका हुन्, उनी आफैले चलाएका हुन्, उनीसँग ड्राइभर पनि रहन्छ क्या हो?
मैले पनि मेरो भेहिकलहरू जस्तो मोटरसाइकल अरूलाई दिएको छु, मैले पनि रिक्सै मोलेर दिएको छु, हुन त कागज गरेर दिएको छु, तर कागजले मात्रै पनि काम गर्दैन।
हजुर।
किनभने दुर्घटना भइसके पछाडि त्यहाँ मालिक र चाहिँ तपाईँको दुर्घटना गराउने व्यक्ति को हो त, कसले ड्राइभ गरेको त? सबैजना मान्छे तानिन्छन् त्यहाँनिर। दुर्घटना भनेको अब मोटरसाइकल गाडी भनेको चाहिँ एउटा यो बुलेट जस्तो हो, कुनै एउटा बन्दुकबाट निस्केको गोली जस्तो हो। जसरी त्यो गोलीले चाहिँ छेडेर जान्छ, यो मोटरसाइकल गाडीले चाहिँ तपाईँको त्यो ब्रेक लागेन ठाउँमा, कन्ट्रोल भएन भने त्यसले के गर्छ त भन्दाखेरि मान्छे भए मान्छे हान्छ, भित्ता भए भित्ता हान्छ, जहाँसुकै जान्छ नि त्यो तपाईँको। त्यस कारणले त्यसलाई चाहिँ मैले एउटा बन्दुकको गोलीको रूपमा लिएको छु।
अब यो हुँदै गर्दाखेरि उनले अब आत्मसमर्पण पनि गरेको देखिन्छ होइन, र एक प्रकारले गल्ती भयो भन्ने हुन्छ र उनले चाहिँ जो घाइते हुन्छ उहाँलाई जति उपचार लाग्छ म गरिदिन्छु भने पनि छन्। र अब के हुन्छ होला उहाँको मृतकलाई क्षतिपूर्ति?
होइन, त्यति अब घाइतेलाई उपचार गराउनु पर्ने भनेको त उहाँको एउटा दायित्व भयो नि गयो।
हजुर।
त्यहाँ मान्छेको ज्यान गएको छ, अझ श्रीमानको मृत्यु भएको छ, अब त्यो फ्यामिलीलाई कसले पाल्ने? त्यहाँ त आर्थिक सङ्कट आइपरेकै छ।
हजुर।
अब उहाँलाई चाहिँ तपाईँको बार्गेनिङमा अहिलेसम्म चलेको कति त भन्दाखेरि ठुलो दुर्घटना हुँदाखेरि 50 लाखसम्मको डिमान्ड हुन्छ, तर त्यसलाई चाहिँ तपाईँको बार्गेनिङ र सहमतिमा आउँदाखेरि 20 लाख, 25 लाख, 30 लाखसम्म पनि मिलेको छ अहिलेसम्मको प्र्याक्टिसमा है।
हजुर।
अब
अवस्था हेरेर परिस्थिति हेरेर पनि त्यो दिने लिने कुरा हुन्छ।
हुन्छ, जस्तै अस्ति आन्दोलनमै जाँदाखेरि पनि त त्यो बालकुमारीमा २ जना भाइहरूलाई चाहिँ तपाईँको गोली लागेर उनीहरू मरे, उनीहरूलाई पनि सरकारले क्षतिपूर्ति बाबत 10 लाख मात्रै दिए होइन।
युवाहरू मरे। हजुर।
त्यसकारण ज्यान मारिसके पछाडि यो आफूले डिमान्ड गरे जति पनि प्राप्त हुँदो रहेनछ उसको क्षमताको आधारमा। भोलि गएर उसको चाहिँ तपाईँको केही दिनै छैन भने त जेल बस्नुको विकल्प छैन। जेल बसेर त अब पैसा त आएन, फ्यामिली त सङ्कट लाग्यो। कमाउने व्यक्ति मरेर गइसके पछाडि त्यो फ्यामिलीलाई कसले अब सर्भाइभ गर्ने, कसले पाल्ने? त्यसो हुँदाखेरि दुर्घटना भइसके पछाडि बार्गेनिङ चाहिँ चल्दो रहेछ र त्यो बार्गेनिङमा चाहिँ कहाँ आएर चाहिँ सहमति हुन्छ, आफूले डिमान्ड गरे जस्तो पनि पाइन्न रहेछ।
हजुर।
सहयोग त गर्नै पर्छ, तर चाहिँ तपाईँको क्षतिपूर्ति दिनै पर्छ, तर त्यो पनि आफूले डिमान्ड गरे जति चाहिँ प्राप्त नभएको अहिलेसम्मको रिजल्टले देखाउँछ।
अब यो घटना परिघटना चाहिँ भइहालेको छ होइन, दुर्घटना नहुनुपर्ने थियो, भयो। अब यो घटनाले चाहिँ उनको अब जुन झाँक्रीजीको जुन पपुलारिटी छ नि, त्यहाँ अब आन्दोलन पनि भएको देखियो, त्यहाँ टायर बालेको देखियो होइन, प्रहरीले चाहिँ त्यहाँ माइकिङ गरेर विभिन्न नियन्त्रण गरेको देखियो, आफन्तहरूले त्यहाँ आन्दोलन गरेका थिए होइन, झाँक्री विरुद्ध चाहिँ उनीहरूले नाराबाजी गरेको देखियो। यसलाई चाहिँ समग्रमा अब उहाँहरूको पीडा पनि हो होइन सर, यसलाई कसरी लिने हो?
अनि यसमा के देखिन्छ भने झाँक्रीले जानाजान गरेको दुर्घटना गराएको चाहिँ देखिँदैन।
हजुर।
उनले जस्तो ब्रेक ठाउँमा चाहिँ नलागेको र उनको स्पिड चाहिँ बढी भएको कारणले नै यो दुर्घटना भएको हो। उनको अब के भन्ने केयरलेसनेस भनौँ यसलाई, अलिकति लापरवाही देखिन्छ।
ओहो,
जब तपाईँले सवारी साधन स्पिड हाँक्नुहुन्छ, तीव्र गतिमा हाँक्नुहुन्छ, त्यो दुर्घटना भइ नै हाल्छ।
हजुर।
किनभने हामीले आफैले आफैलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने अवस्थै हुँदैन त्यहाँ।
उनलाई अब कारवाही के होला सर, के हुन सक्छ?
त्यसको अबको कारवाही भनेको सिधै के देखिन्छ भने क्षतिपूर्ति र चाहिँ जो घाइते छन् ती घाइतेलाई उपचार गराउने दायित्व रहन्छ, कानुनले त्यही भन्छ होइन। अब कानुनले यति नै दिनुपर्छ भनेर त तोकेको त छैन। जस्तो मोटरसाइकलको केसमा मोटरसाइकलले कसैको नामको मोटरसाइकलले कसैलाई हान्यो भने 5 लाखसम्मको जरिवाना बिगो तिर्नुपर्ने हुन्छ त्यो परिवारलाई, त्यो व्यक्तिलाई जसको ज्यान जान्छ होइन। जसको नामको मोटरसाइकलले कुनै एउटा व्यक्तिलाई चाहिँ मार्यो, दुर्घटना गराएर मार्यो भने उसले चाहिँ तपाईँको 5 लाख रुपियाँसम्म तिर्नुपर्ने भनेर कानुनमा लेखिएको छ। अब यो ठुलो गाडीहरू अझ जस्तो कि फुल बडी ट्रकहरूले चाहिँ हान्दाखेरि 50 लाखसम्मको चाहिँ डिमान्ड गरेको पीडितले अहिलेसम्मको प्र्याक्टिसले बताउँछ। तर उनीहरूले 50 लाखै पाएको अवस्था चाहिँ छैन, त्यसमा बार्गेनिङ चलेको छ र चाहिँ कम्प्रोमाइज भएर जाँदाखेरि 25, 30 र 20 को हाराहारी 30 लाखसम्म चाहिँ मिलेको अहिलेसम्मको प्र्याक्टिसले देखाएको छ। अब भुजेलजीको केसमा पनि मलाई लाग्छ त्यसकै अराउन्डमा आउन पनि सक्छन्। अब यदि पीडितले माग गरे आधारमा भुजेलजीले त्यति नै दिनुभयो भने त्यो उहाँको मान्यता हो, तर केही न केही बार्गेनिङ चाहिँ चल्छ।
अब उहाँ जेल पुगिसक्नु भएको छ होइन, हिरासतमा पुगिसक्नु, कति दिनसम्म राख्छ उहाँलाई?
यति नै भन्ने हुँदैन। त्यहाँ ग्यारेन्टी के गर्नु पर्यो भने जो घाइते भएका छन् त्यो घाइतेको उपचार गर्नु पर्यो। त्यहाँ अब जे जति लाग्छ औषधि मूलो खर्च लाग्छ त्यहाँनिर, त्यसको सबै हरिसाब उहाँले नै फरफार गर्नुपर्छ। अर्को कुरो जो मरेर गए, अब मरेर गइसकेपछि त्यो फ्यामिलीमा त ठुलो आर्थिक सङ्कटदेखि लिएर ठुलो समस्या खडा भयो। कमाउने व्यक्ति नै मरेर गइसके पछाडि अब त्यसको चाहिँ आर्थिक रूपमा एउटा कम्प्रोमाइजमा आउनुपर्ने हुन्छ।
फेरि भुजेलजीसँग त पैसा त धेरै छ भन्ने कुरो सुनिन्छ होइन, उहाँले बाँडेको पनि देखिन्छ।
झाँक्रीजी होइन, झाँक्रीजी
पैसा त फेरि कोसँग चाहिँ सबैसँग अभावै हुन्छ।
अब झाँक्रीजीले 50 लाख दिनुपर्नेमा 1 करोड दिनुभयो भने त त्यो त महानताको कुरा हो। तर अहिलेसम्म चाहिँ पीडित र पीडक दुवैजना बसेर चाहिँ छलफल गर्दाखेरि जुन कुरामा कम्प्रोमाइज हुन्छ त्यो चलिरहेको छ। डिमान्ड त मैले भने नि 50-60 लाख रुपियाँ पनि माग गरेको देखिन्छ अहिलेसम्म, तर उहाँले मागै गरेको आधारमा दिएको र पीडितले चाहिँ प्राप्त गरेको अवस्था चाहिँ अहिलेसम्म देखिएको छैन।
अब
म त विभिन्न प्रहरी चौकीमा हिँडिरहेको हुन्छु, ट्राफिक चौकीहरूमा पनि बुझिरहेको हुन्छु होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यस्तो पाइरहेको अवस्थाहरू छैन अहिलेसम्म।
एउटा पोइन्ट पत्ता लगाइन्छ, त्यो पोइन्टमा आधारमा उहाँहरूलाई पैसा चाहिँ दिने कुरो हुन्छ। अब जीवन त एक बारको हो होइन, फर्केर त आउँदैन। त्यसको साटो अब तपाईँले भनेपछि यो क्षतिपूर्ति दिने आर्थिक रूपमा
त्योदेखि विकल्प हुँदैन। अब
मान्छे त फर्काएर ल्याउन सकिन्न।
मान्छेलाई कसरी फर्काएर ल्याउन सक्नु र? त्यो त चान्सै छैन, त्यो त सम्भवै होइन। अब सम्भव के छ त भन्दाखेरि झाँक्रीजीले कति मन के अरे चाहिँ तपाईँको अलिकति मनको ढोका खोलेर कति सहयोग गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा मिटिङ बसेर कम्प्रोमाइजमा आएर गरिने व्यवहार भयो। अब चाहिँ अब कानुनले पनि उहाँलाई चाहिँ तपाईँको जेलमा राखेर के अब चाहिँ तपाईँको पीडितहरूको मलमपट्टि लाउने काम भयो त? त्योभन्दा उहाँले जस्तो झाँक्रीजीले कति सहयोग गर्न सक्नुहुन्छ रकमले त्यो दिएपछि चाहिँ त्यो फ्यामिलीको सस्टेन भयो। जो अहिले चाहिँ दुर्घटना भएर चाहिँ जो घाइते अवस्थामा र हस्पिटलाइज भएका छन् ती व्यक्तिको चाहिँ शीघ्र चाहिँ तपाईँको स्वास्थ्य उपचारमा चाहिँ खटिनु पर्यो। त्यहाँ कहीँ कतै चाहिँ तपाईँको कमी कमजोरी हुनु भएन, ढिला सुस्ती हुनु भएन, त्यसको चाहिँ तपाईँको छिटोभन्दा छिटो इलाज गराउनु पर्यो। र चाहिँ जो व्यक्ति मरेर गएका छन् त्यो बापत चाहिँ एउटा कम्प्रोमाइजको लेभलमा आएर उहाँले छिटोभन्दा छिटो त्यो पीडितहरूलाई दिनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ केही न केही रिलिफ हुन्छ, केही न केही राहत हुन्छ। होइन भने अब मान्छे पनि गुमाउनु, यतापट्टि क्षतिपूर्ति पनि प्राप्त नहुनु, होइन, बिहान के खाउँ बेलुका के खाउँको स्थिति हुन्छ। त्यसो भएको हुनाले अब मान्छेको ज्यानै गइसके पछाडि यो त अलिकति सिरियस केस भयो नि त,
पक्कै नै।
होइन।
उनको यो तपाईँले भने जस्तै लापरवाहीले उनले चलाए कि वा टेक्निकल प्रकारको
टेक्निकल प्रब्लम हो, एउटा कुरा टेक्निकल प्रब्लम देखियो। लापरवाही भन्नाले चाहिँ अलिकति बढी स्पिड होला सायद, मलाई लाग्छ कहीँ कतै चाहिँ छिटो पुग्नुपर्ने देखिएको थियो कि होइन। मैले भने उहाँको जुन ब्रेक छ र स्केलेटर छ त्यसको लेभल नमिलेकै हो। यहाँ स्केलेटर चाहिँ तपाईँको बढी देखिन्छ, ब्रेक
अब पहिल्यैदेखि नै उनी अब गाडी चालक जस्तो लागेन होइन, उनी पछि त यो गाडी किनेको छन् होइन।
भर्खर यिनले किनेको र चाहिँ यिनी अलिकति बढी युज टु पनि नभएको देखियो
हो हो हो, त्यसलाई पुर्याएको मात्रै ल्याएका थिएनन् होइन, सायद ड्राइभर थियो पनि थियो होला, उहाँको ड्राइभरले हाँक्थ्यो होला।
होइन। हरेक ड्राइभरले के सोच्नुपर्छ भने तपाईँ भर्खरै चाहिँ तपाईँको गाडी किन्नु भएको छ, भर्खर भर्खर ड्राइभिङ सिक्नु भएको छ, चाहे त्यो मोटरसाइकल होस् चाहे गाडी होस् जेसुकै होस्, तपाईँले बिस्तारै कुदाउने। ओभर स्मार्ट भएर तपाईँले स्केलेटर दबाउन थाल्नुभयो, ब्रेक ठिक ठाउँमा लाग्दैन, अनि भनेको ठाउँमा चाहिँ तपाईँको स्टेरिङ पनि घुमाउन भ्याइन्न भने पछाडि त मान्छेलाई भेटिहाल्छ अथवा भित्ता भेट्छ होइन। दुर्घटना हुने सम्भावना भनेको स्पिड बढी भएर हुन्छ र चाहिँ ब्रेकको अवस्था के छ, स्टेरिङको अवस्था के छ, टायर चाहिँ ठिक छ कि छैन गाडीको, मोटरसाइकलको, यो कुरामा चाहिँ तपाईँको कुनै पनि ड्राइभरले आफूले चाहिँ ड्राइभ गर्नुभन्दा पहिले यो कुराको चाहिँ चुस्त दुरुस्त राखेर मात्रै आफ्नो भेहिकललाई अगाडि बढाउनुपर्छ।
उनको जुन भिडियोमा अहिले एउटा सानो फुटेज आएको छ, त्यो ठोकेको छ, ठोकेपछि यहाँबाट 100 मिटर जस्तो चाहिँ बाइक चाहिँ पर पुगेको देखिन्छ। अनि उनको गाडी गएर चाहिँ ठ्याक्कै चाहिँ एउटा जस्ताको घरमा गएर ठोकिएको छ, अगाडिपट्टि पुरै ड्यामेज भएको छ होइन। यो चाहिँ
यो दुईटा यस्तै केसहरू प्राय के हो त भन्दाखेरि
हजुर।
गाडी ड्राइभरले पनि चाहिँ तपाईँको दायाँ बायाँबाट को आउँदैछ कसरी आउँदैछ भनेको कुरालाई चाहिँ ख्याल नगर्नु र चाहिँ मोटरसाइकल ड्राइभरले पनि चाहिँ दायाँ बायाँ के आउँदैछ भनेर नरोकिकन अगाडि बढ्नु नि यो चाहिँ दुर्घटनाको प्रमुख कारण हो।
अन्तिममा छ सर, अब यो घटना दुःखद घटना घटेको छ, यसलाई अब चाहिँ अब धेरै मिडियाहरूले कभरेज पनि गरिसकेका छन्, अन्त्यमा हजुरले के भन्नुहुन्छ त यस विषयमा?
यस्तो प्रकारको दुर्घटना हुनुभन्दा पहिले हरेक मोटरसाइकल चालकहरू र गाडी चालकहरूले बुझ्नुपर्ने कुरा के छ भने ओभर स्पिड चाहिँ हाँक्नै हुँदैन। ओभर स्पिड हुने बित्तिकै हाम्रो स्केलेटर बढी हुने बित्तिकै हाम्रो स्टेरिङ पनि घुम्नुपर्ने ठाउँमा घुम्दैन, भ्याइन्न र ब्रेक लगाउनु पर्ने ठाउँमा पनि ब्रेक लाग्दैन। त्यसो हुँदाखेरि आफूले भनेको ठाउँमा चाहिँ त्यो गाडी रोक्दैन, रोकिँदैन पनि र घुम्दैन पनि र ब्रेक पनि लाग्दैन। यसैले चाहिँ तपाईँको के हुन्छ भने दुर्घटना बढी भइरहेको छ। अब यो झाँक्रीजी भुजेलजीको केसमा पनि त्यही देखिन्छ। उनले आफ्नो सुरमा चाहिँ गाडी चलाएको देखिन्छ र अर्को तर्फबाट चाहिँ जो आएको छ चाहिँ मोटरसाइकलमा तिनले पनि दायाँ बायाँबाट के आउँदैछ भनेर नहेरिकन अगाडि बढ्नु भनेको प्रमुख दुर्घटनाको कारण अहिले मैले देखेको छु।
हजुर,
एटलिस्ट पनि तपाईँको जक्सन आयो भने दायाँ बायाँबाट के आउँदैछ, अपोजिट साइडबाट के आउँदैछ भनेर हेरेर मात्रै चाहिँ तपाईँको आफूले मुभ गर्नुपर्ने, रोक्नुपर्ने। पहिले आउँदाखेरि जुन स्पिडमा आएको त्यो जक्सनमा आइसके पछाडि त्यही स्पिडमा चाहिँ अगाडि बढ्दाखेरि के हुन्छ भने दुर्घटना बढी भएको देखिन्छ। हामीले त तपाईँको युट्युब च्यानलदेखि फेसबुकमा चाहिँ ठङठङ्गी चाहिँ तपाईँको जुधेको देखेका छौँ। यहाँदेखि उहाँसम्म उछिट्याएर चाहिँ तपाईँको मोटरसाइकलहरू पुर्याइएको पनि देखिएको छ होइन।
100-200 मिटर। हजुर,
त्यो कारण के हो त भन्दाखेरि टु साइडबाट यता गाडी चालकले पनि चाहिँ दायाँ बायाँबाट के आउँदैछ कसरी आउँदैछ भन्ने कुरा चाहिँ रोकेर नहेरिकन अथवा स्लो नगरिकन नहेरिकन त्यही स्पिडमा अगाडि बढ्नु र चाहिँ अर्को साइडबाट आउने पनि चाहिँ तपाईँको त्यही स्पिडमा पहिले जुन स्पिडमा थियो त्यो जक्सनमा आइसके पछाडि चाहिँ अलिकति स्लो गर्नुपर्छ नि त।
दायाँ बायाँबाट चाहिँ के आउँदैछ त, गाडी आउँदैछ कि मोटरसाइकल आउँदैछ कि गाडा गोरु आउँदैछन् कि मान्छेहरू चाहिँ क्रस गरिरहेका छन् कि, त्यो कुराको ख्याल गरेर मात्रै चाहिँ तपाईँको अगाडि बढ्नुपर्नेमा जुन स्पिडमा आए त्यो जक्सनमा पनि त्यही स्पिडबाट चाहिँ क्रस गर्दाखेरि चाहिँ बढी दुर्घटना भएको देखिन्छ। र यो केसमा पनि मैले त्यही देखेँ, भुजेलजीको केसमा पनि। त्यस कारण मैले भन्न चाहेको कुरा के भन्दाखेरि पहिलो कुरो त हामीले स्पिडलाई 40, धेरैमा 40 र 50 भन्दा बढी हाँक्ने हुँदैन। अब खुल्ला ठाउँमा चाहिँ 50 60 70सम्म हाँक्दा पनि केही फरक पर्दैन होइन। आफूले चाहिँ तपाईँको कन्ट्रोल गर्ने अवस्थामा आफ्नो भेहिकलको चाहिँ तपाईँको त्यो ब्रेकको कन्डिसन कस्तो छ, टायरको कन्डिसन कस्तो छ, त्यो कन्डिसनको आधारमा र आफ्नो भेहिकलको कन्डिसनको आधारमा हामीले चाहिँ 50 60 70सम्म चाहिँ स्पिडमा कुदाए पनि केही फरक परेन। तर साँघुरो बाटोमा जक्सनहरू छ भने मान्छे चाहिँ ओहोरदोहोर गरेको देखिँदैन, गाडीहरू ओहोरदोहोर गरेको देखिँदैन भने चाहिँ हामीले स्पिड चाहिँ अत्यन्तै कम गरेर जानुपर्छ। यदि त्यसो गरिएन भने बढी से बढी दुर्घटना हुन्छ र चाहिँ जिन्दगीभरि फेरि पछुताउनु पर्ने अवस्थाहरू हुन्छ।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, नमस्ते।